प्रश्न तपाईँहरू यो सचिनको लागि नि यो मिडियाले, म तपाईँहरू पढ्नु भएको हो कि नै पत्रकारिता मलाई थाहा छैन, आजकल त जसले नि क्यामेरासम्म आउन पाउँछ होइन त। त्यसलाई के हो भनेर ल कृष्ण कँडेलले यस्तो चोर हो भनेपछि उदाहरणको लागि यतै तपाईँलाई यस्तो भने नि चोरेको हो र भनेर कम्तीमा एकचोटि त सोध्नु पऱ्यो नि। सचिनलाई तपाईँहरूले लिएर आउनुभयो, एकै दिनका मैले एकै दिन राखेर स्कुलमा बोडस गरिदिएँ, त्यसपछि तपाईँहरूले नै को को गीत गाउने बनाउनुहुन्छ, कसलाई नाच्न लैजानुहुन्छ, तपाईँहरूले लानुहुन्छ। प्रश्न तपाईँहरू यो सचिनको लागि नि यो मिडियाले, म तपाईँहरू पढ्नु भएको हो कि नै पत्रकारिता मलाई थाहा छैन, आजकल त जसले नि क्यामेरासम्म आउन पाउँछ होइन त। पत्रकार भएको भनेको के हो भने पत्रकार भनेको एउटा नम्स हुन्छ होइन र। म त नेपाली सेनाको सैनिक कार्यक्रम चलाएर आएको, पत्रकारिता भनेको इन्भेस्टिगेसन हुन्छ क्या। कोहीले केही भनिहाल्यो त्यसलाई के हो भनेर ल कृष्ण कँडेलले यस्तो चोर हो भनेपछि उदाहरणको लागि यतै तपाईँलाई यस्तो भने नि चोरेको हो र भनेर कम्तीमा एकचोटि त सोध्नु पऱ्यो नि, चोर हो रे भनेर लेखिदिने त। अनि फेरि अर्काको घरमा बुढाबुढी झगडा जस्काने हुन्छन्, झगडा भयो भन्दै खोज्दै हिँड्ने होइन नि। कसैको चरित्र हत्यामा संसार लाग्नु हुँदैन, संसारका त नम्स हुन्छन् नि। त्यस कारण अब युट्युबका साथीहरूले पनि यो सचिनको परिवारको सचिनको बुवाको जुन गर्दै आउनु भयो नि तपाईँहरूले, मलाई त्यो मन परिरहेन।
मेन कुरो चाहिँ दाइ स्कुलको कुरो।
फेरि सचिनलाई तपाईँहरूले लिएर आउनुभयो, एकै दिनका मैले एकै दिन राखेर स्कुलमा बोडस गरिदिएँ, त्यसपछि तपाईँहरूले नै को को गीत गाउने बनाउनुहुन्छ, कसलाई नाच्न लैजानुहुन्छ, तपाईँहरूले लानुहुन्छ। त्यहाँ त तपाईँहरूका कार्यक्रम त 1000 जति भइसके अहिले सचिनका होइन। इन्द्रेणीमा त एकचोटिभन्दा आएको छैन नि सचिन। सचिन पढिरहेकोलाई उसलाई बढी माथि आकाशमा पुर्यायो भने त्यसलाई खुइल्याउने गरेर यो गर्दाखेरि हाम्रो इज्जतमा त्यति विश्वास हुँदैन। त्यस कारण सञ्चारकर्मीले सचिन परियार ठिक छ त्यालिन्छ, तर सचिन परियारको बाउ नै विषयवस्तु त होइन नि त्यहाँ। यसो हेर्नुहोस् त, सचिन परियारको बाउले ल लुगै लायो अरे, के के लायो अरे, त्यस्ता लुगा कहिले कहाँ लायो होला नि, तपाईँहरू खोजेर लगेर त जनता अगाडि यसो यसो हाल्दा गच्चा गुचुक पारिराख्दा हो नि त। त्यस कारण कुन विषय उठाउने? यतिखेर हाम्रो देशमा खाद्य मिसावटमा कस्तो भएको छ हेर्नुहोस् त, विषादी कस्तो मिसिया छ, यत्रो क्यान्सर पीडित आउँछन्, विषादी मिसाउने स्टोरहरूमा जानुहोस्, अर्को ठाउँमा जानुहोस्, तपाईँहरूका वास्तवमा संस्कार र संस्कृति यस्तो भइराखेको छ। वास्तवमा यी समाचार हुन् जस्तो लाग्छ है मैले केही मेरो एनालाइसिस।
तर सचिन चाहिँ स्कुल छोडेर बाहिर हिँडिरहेको देखियो क्या मेन।
सचिन भनेको तपाईँहरू जस्तै लर गएको, मैले ल्याएँ नि त। सचिन पढिरहेको छ, त्यहाँ पढ्न जाँदा टपै छ। आज पनि अघि दिउँसो म बुझ्न गएको थिएँ, यत्रो मिडियामा ल्याएर बिहान खुरुखुरु पढ्न लागेको थियो होइन, र किन लान्छ जस्तो भन्दा अब तपाईँहरू चाहिँ अरू अरू कसले कलाकारले बोलाउँदो रहेछन् आइज भनेर कति पैसा दिउँला भन्दो रहेछन्, अनि बाउले लिएर जाँदो रहेछन्। म त आफ्नै छोरो त कहीँ स्कुलमा लाने समय छैन भने सचिनलाई त बोडस गरिदिएको छु, मैले गर्ने भूमिका त पूर्ण निभाएको छु। अब सचिनका आमा कता गए, बाउ कता गए, के गरे, आफ्नो आफ्नो काम गरेर ठिटा तिमीलाई दुःख रहेछ भनेर मैले यहाँ गरिदिएँ। अब तिनीहरूले के के गर्छन् भने पछाडि मैले भ्याउँदिनँ, यति धेरै बिरामीको अगाडि।
तर बाबाले चाहिँ झुट बोलिरहेछन्, स्कुल गइरहेछ
अब मलाई त्यो पनि थाहा छैन, म अर्का पछाडि लाग्दिनँ। हेर्नु झुट बोले कि के के बोले तपाईँहरूले थाहा पाइसक्नु भएको छ, तपाईँहरू गइसक्नु, तपाईँहरू प्रत्यक्ष भेट्नलाई थाहा नभएर मलाई के थाहा हुने हो र नि।
होइन, केही मिडियाको साथीहरू जानुभएको रहेछ त्यहाँ, हाजिरी हेर्दाखेरि चाहिँ
हाजिरी त नगए त हाजिरी हुँदै हुन्न नि, तपाईँ त्यो लाटाले पनि थाहा पाउँछ, नगएपछि हाजिरी हुन्छ त भनेर।
त्यही त हाजिरी रहन्छ त्यहाँ जाँदाखेरि, त्यही त के कारण भन्नु?
कारण तपाईँले अझ थाहा नपाएर मलाई सोध्दै हुनुहुन्छ। तपाईँहरू जस्तैले बढी हल्ला बनाइदियो, सबैले त्यही खोज्न लाग्यो अनि गयो बिचरा हुँदै जानै पाएन स्कुलमा। त्यही त हो नि, पैसा नहुने भए तपाईँ पनि यहाँ आउनुहुन्थेन, अलिकति केही होलै भनेर आउने हो होइन।
सर, जुन फेसबुकमा एउटा स्ट्याटस आएको थियो होइन, जुन यो सचिनको आमा बुवा, जुन आमा बुवाको जुन छ होइन केस छ होइन, त्यो केस चाहिँ अब इन्द्रेणीले मिलाइदिने भयो भनेर एउटा फेसबुकमा स्ट्याटस आएको थियो।
आयो होला यार, मैले के मिलाउनु छ र भन्नुहोस् न, यहाँ कस्तो कस्तो देश मिलाउने कुरा गरिराखेका छौँ हामीले। सचिनका बाबामा त अब उनको बुढी अब त्यही थाहा भइहाल्यो, पहिला पहिले जानुभयो अरे, पहिला सचिनले माया नगरेको अरे, त्यही सचिनको बाउले माया नगरे अरे भने जसलाई पनि आफूलाई पाएको सन्तानको माया हुन्छ। फेरि सचिनको आमालाई यहाँ आएर के हिँड्दा म त्यो स्कुलको आमालाई भेटाइदिनु भने त गइहाल्छ नि, कसले रोकेको छ यहाँ, कसैलाई रोक्दैन। यो हामी के भने बढी संवेदनाशीलमा पनि एउटैका पछाडि सचिनको बाउको पछाडि 101वटा क्यामेरा जानुपर्ने अवस्था हो त। देशमा यत्रो पार्टी बने, एकता भयो, दुई तिहाईको मत आयो, तै पनि अझ फुटे, त्यतापट्टि तपाईँहरू कहिले नजाने मिला मिला भन्दै हो कि होइन भन्नुहोस् त। मलाई त्यो छैन, तारा थापा जस्तोको पछाडि लाग्नुहुन्न, देशमा त्यस्तो छन् कत्रा कत्रा। रत्न बेहोसी भन्ने सुन्नुभयो कहीँ? रत्न बेहोसीका गीत कति छन् अहिले खोज्न जानुभयो एकदम। त्यस कारण अब मेरो भनाइ मसँग मिल्नुहोस्, अब सांस्कृतिक क्रान्ति गर्ने हो।